मजा आउनेवाला छ। ल फुल भिडियो हेर्नुपर्ने हुन्छ त्यसको लागि।
सानो खतरा बवालै देखिन्छ यो पनि होइन। दुबईको मन पनि लोभाइदिइरहेको छ यो झरनाले। यो झरना नपचेर जाने सायद कमै होला। दोखादेखि माथि आएर रुपेश र महेशलाई कुरिरहेको भइसकेको छ। ए यहाँ कुरेर रुपेश के छ अनि आज जानुपर्छ होइन त?
म दाइ आज नेक्स्ट ड्राइभ फेरि झर्ना।
देख्न सक्नुहुन्छ हामी शिवपुरी राष्ट्रिय निकुञ्जमा प्रवेश गरिसकेका छौँ भने अब बिस्तारै नुवाकोट
रसुन बिच। ओ इन्चीले नछिरा ल। हाम्रो चाहिँ फोर व्हिल हो, त्यही भएर गइसक्यो होइन।
खतरा पानी परिरहेको छ है अहिले।
बबाल सिन होइन, बबाल ठाउँ।
अनि खाजा खाएर एकछिन बस्छौँ।
खाजा खान लाग्यो ल।
हजुर त्यसै के
लौके झर्ना कि
हजुर आधा घन्टा जस्तो लाग्छ है। कोही मिल गएको जादु।
Again this
Hello guys, welcome back to my YouTube channel. के छ सबजना सन्चै हुनुहुन्छ होइन? म पनि अहिले एकदम ठिक छु। अहिले चाहिँ हामी जाँदैछौँ फुङफुङ झरना नुवाकोट। नुवाकोट जानको लागि हामी रेडी भइसकेका छौँ। मैले चाहिँ बिहानै जाने भन्दा भन्दा सबजना साथीभाइहरू जमाउँदाखेरि लगभग 11 बज्यो है।
ढिलो भयो होइन,
हामी चाहिँ यतिखेर रेडी भइसकेका छौँ भने साथमा चाहिँ 11:41मा हामी जाँदैछौँ।
11:41।
यहाँ आवास भाइ,
यस,
यता सोम, यता पारस भने बिचमा सागर र अर्को महेश भाइ अनि रुपेश पनि आउँछ होला, बिचमा सम्पर्क गर्छौँ। हामी चाहिँ यहाँदेखि हिँडेको है त। ल let's move. ल है त हामी चाहिँ सागरलाई पिकअप गर्न जाँदैछौँ है त। सागर चाहिँ भेटिसकेका छौँ। अब चाहिँ सागरलाई लिएर हामी सबजना भएर जाँदैछौँ है।
र यहाँ तेल हाल्ने क्रममा हामीले यहाँ हाम्रो the roaming सेफलाई पनि भेटिसकेको छौँ होइन, the viral roaming chef उहाँै हुनुहुन्छ है त।
भाइरल
ल फुङफुङे झरना एकदम दामी छ है, मजा आउनेवाला छ।
मैले यहाँ 5 मिनट 10।
ल फुल भिडियो हेर्नुपर्ने हुन्छ त्यसको लागि। म चाहिँ अस्ति गोसाइकुण्ड जाँदाखेरि देखेर आइसकेको छु, तर पारी डाँडाबाट।
ल है त मैले चाहिँ अब भाइलाई नै अघि नै जाउँ जाउँ भनिरहेको थिएँ होइन। भाइको काम भएर थोरै काम भएर मिलेन। नेक्स्ट टाइम चाहिँ अर्को झरना जाँदैछौँ।
अर्को झरनामा जे नि पाक्न सक्छ।
भाइलाई चाहिँ भाइलाई मिस गरिरहेछौँ। भाइरल सेभ है फेरि हामीले चिनाइरहनु पर्दैन फेरि।
भाइरल त होइन, सेफ चाहिँ हो शान्ति।
ल हामी चाहिँ माकलबारी पुलमा आइसकेका छौँ भनेपछि हामी यहाँदेखि चाबेल हुँदै महाराजगञ्ज गएर पसुन्दारो ननिस्किकन हामी सिधै कुन बाटो सागरी हो?
हात्तीगौडा पुगिन्छ जगडोलबाट। गोकर्ण माथि जगडोल हुँदै हामी डाइरेक्ट हात्तीगौडा।
यो माकलबारी गेटबाट हामी भित्र छिर्दैछौँ दाजुभाइहरू, यो गेटबाट। सफा बगिरहेछ अहिले त, जे हो सफा बग्न थाल्यो दाइ काठमाडौँमा पानी है, होइन त दाइ?
तर धन्न पानी ठुलो पऱ्यो नि, बाढी ठुलो भएर
दाइ अहिले त सफा बग्न थालेछ भने नि पानीहरू काठमाडौँमा नि।
यो भयो नि त, मेलम्ची पानी पनि मिसाइदिएछ क्या यसमै।
अँ
रुपेशले फोन गर्यो, हामी आउँदै आउँदै हो, हामी आइरहेछौँ। जगडोलबाट एकैचोटि यो त्यो बालुवा हुँदै उहाँ निस्किन्छ नि हात्तीगौडा, हो त्यहाँ निस्किएर त्यहाँबाट हात्तीगौडाबाट छिरेर एकैचोटि टोखा।
ए बुढा नीलकण्ठ त नजिकै रहेछ नि यहीँबाट माथि हो।
यहाँ अलिकति अगाडि हो,
दाइलाई चाहिँ भोक लागेको अवस्था। र अब हामी यहाँ
हल्का केही हुन्छ होइन, हल्का कि जे हुन्छ त्यही खाइदिन्छ है।
हाम्रो दाइ चाहिँ यहाँ फलफुल पसलमा अब फलफुल किन्न आइराख्नु भएको छ होइन।
यही बाटो जान्न।
त्यो लत्तुचक्क पाइदिउँ न,
के लिन लाग्नु भयो दाइ?
यो चाहिँ खाइदिउँ ल।
च्याउ लिँदैछौँ यहाँ टक्क लगाएर। यो कहाँ पुग्यो सागर दाइ? हामी
हामी अहिले हात्तीगौडा।
गरम गरम।
हात्तीगौडामा हाम्रो गुरुजीलाई भोक लाग्यो के अन्त अब
पारस दाइ
भोकै लाग्ने कुरो भएन होइन, खानिदिनु पऱ्यो हो किन?
पानी ल्याउँछु।
हो।
ल म पनि खान्छु है।
पानी पानी
ल हाम्रो दाइ पनि यहाँ स्याउ खाँदै हुनुहुन्छ है।
नयाँ ठाउँमा घुम्न हिँडेको ल रमाइलो हुन्छ त्यो।
ल
पहिलोचोटि होइन?
हाम्रो दाइ चाहिँ फेरि कौशल दाईको, हाम्रो दाईको उता गाउँको साथी हुनुहुन्छ। ल हामी चाहिँ अब यहाँबाट अलिअलि खानेकुरा खाएर यहाँ दाइहरूलाई भोक लागेको भएर स्याउहरू खाएर अब हामी चाहिँ सिधै टोखातर्फ लाग्दैछौँ होइन
गाडीमै
हान्ने अघिसम्म केही छैन।
त दाइ? अब चोको भाइ पनि खाँदै हुनुहुन्छ दाइले हो।
टोखा अब 20 मिनटमा 10 मिनट दाइ नआए कहाँ हामी यसरी घुम्नु पाउनु हो?
भोक लाग्छ गुवाम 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 खाने। फार्ती पनि आयो अहिले ल।
ल बाबा हामी चाहिँ लाग्दैछौँ होइन टोखातर्फ गाइजहरू।
सागर सागर यहाँदेखि कता?
त्यो अगाडि हरियो गाडी रोकेको ठाउँतिर चोकबाट छिर्नु पर्छ दाइ भित्र। त्यही बौडेश्वर झर्नाबाटै माथितिर जाने होइन त गाउँ त्यही पिछे कि।
हो हो हो, त्यही हो त्यही हो।
म चाहिँ फेरि कति पछि टोखा छिरेको आज है, एकदम कति 17वटा 18वटा रथको यहाँ जात्रा हुन्छ नि होइन, त्यही जात्रा हेर्न आएको थियो।
अब हामी बाटोमा हुन्छौँ, टोखा बजार कटेर आऊ या बाटोमा बस्दै गर्छौँ हुन्न एक ठाउँ।
भेट चटपट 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 चटपट। ल ल ल ल।
कहाँ जानु लाग्यो होइन?
क्या
नुहाएको
कहाँ जाने रे हामी?
नुवाकोट फुरफुरे झर्ना कि के अरे फुङफुङ झर्ना, फुङफुङ झर्ना।
फुङ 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 फुङ।
हामी चाहिँ अब कोही पनि होइन होइन, यहाँ दाइ नि दाइ पनि एक्स आर्मी हो कि होइन? दाइ पनि एक्स आर्मी हो कि?
युएस दाइ, युएस
झन् युएस आर्मी दाइ त होइन। सब आर्मी आर्मीको बिचमा म चाहिँ भाइ एउटा यतिकै होइन घुम्न आउँदैछौँ। ल तपाईँहरू यहाँबाट भ्यालीको सिन हेर्न सक्नुहुन्छ, एकदम बाबाल सिन देखिरहेछ। यो कुन ठाउँ होला यहाँ?
टोखा झोर
टोखा झोरबाट हाम्रो भ्यालीको यस्तो बबाल सिन तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। र हामी यो
गेलालबारी।
गेललबारीबाट अगाडि जाँदैछौँ र हामीसँग अब रुपेश दाई र अनि हाम्रो खैरे दाई पनि जोइन भइसक्नु भएको छ। दाईहरू चाहिँ दुईजना बाइकमा पछाडि आइराख्नु भएको छ भने हामी चाहिँ अगाडि जाँदैछौँ। हामी सायद चेकपोस्टतिरै भेट्छौँ होला होइन?
टोखादेखि माथि आएर रुपेश र महेशलाई कुरिरहेको थियौँ भने भेट भइसकेको छ। ए यहाँ कुरेर रुपेश के छ अनि आज जानुपर्छ होइन त?
म दाइ आज नेक्स्ट ड्राइभ फेरि झर्ना, कुन झर्ना दाइ आज?
आज फुङ फुङ।
फुङफुङ झर्ना।
ल अनि हाम्रो चाहिँ महेश भाइ होइन जानुपर्छ, जाँदै समय त अब हामी ब्रेक गरिसक्यो।
स्पेसली दाई र दाईलाई घुमाउनु लिएर आएको।
अब चाहिँ फुङ
अब फुङफुङ आज चाहिँ धेरै धेरै झर्ना डुल्यो, आज यो फुङफुङ झर्ना चाहिँ लप पार्नुपर्छ है।
ल सोमको त बेर भइसक्यो अब हाम्रो होइन।
सही हो ल।
यता अर्को यो त यो कुमार यस छिल्ल्या कुमार छ कि होइन, पुरै छिल्ल्या कुमार है यो चाहिँ।
यता अर्को कुमार, यता जाने अर्को कुमार, ल विदेशी कुमार।
विदेशी कुमार, विदेशी
ल हामी चाहिँ अब यहाँ ब्रेकपछि हामी निस्कँदैछौँ हो त। ल हेर्न सक्नुहुन्छ चेकपोस्टमा हाम्रै आर्मी दाजुहरू पनि
हुस्सु लगाइसकेको अवस्था, यहाँ पुग्न साथ हुस्सुले लागेको अवस्था होइन दाइ?
प्राइभेटलाई पर्दैन सरकार।
को को आयो इन्ट्री गर्न पऱ्यो नि त। देख्न सक्नुहुन्छ हामी शिवपुरी राष्ट्रिय निकुञ्जमा प्रवेश गरिसकेका छौँ भने अब बिस्तारै नुवाकोट प्रवेश गर्दै हामी सैनिक इलाकामा छौँ।
ठिकै होइन,
छैन बिग्रेको छैन,
होइन? खोइ दुईटा दिन त दाइ
यो चाहिँ घरमै पकाएको रहेछ क्या,
मिल्छ मिल्छ,
त्यही भएर यस्तो भएको।
राख्नु नि, अहिले हान्नुपर्छ।
राख्नु भयो मलाई त।
अगाडि
केरा खाँदैछौँ। कस्तो दाइ केराको
यो हुने के रे त्यो?
मिठो छ यार यो लोकल, यो औषधि नहालिकन पकाएको केरा रहेछ।
टेस्ट दामी छ।
मिठो छ, गुलियो अर्कै टेस्ट छुट्टै छ क्या यसको।
यो के भन्छ सागर, औषधि नहालिकन घर परालमा पकाएको उ हो क्या।
हाम्रो फर्स्ट झर्ना चाहिँ सुरु भइसकेको छ यहाँनिर।
यस्तो यस्तो झरनाहरू होइन, सानोतिनो झरनाहरू धेरै छ बाटोमा, अहिले देख्न सक्नुहुन्छ, किनकि यो बाटो हामी आइसकेका छौँ।
सो अब हामी चाहिँ लाग्दैछौँ। यहाँनिर नाचिरहेको अवस्था हाम्रो दिदी बहिनीहरू होइन, दाइले चाहिँ नजर नघुमाएको
हल्का त्यहाँ पनि
है भर गाडीहरूलाई चाहिँ
अवस्था।
गरिसकेँ, मेरो छोराले लभ गर्ने बेला हुन लागिसक्यो।
हामी चाहिँ खाली हो होइन, अनि सागर दाइ पनि खाली हो।
अनि पारस दाई र उहाँ दाईको चाहिँ बिहे भयो कि भएन त?
ए काम भइसक्यो भने बिहे मात्र हो र,
ए सबैको काम पुगिसकेको छ। म सागर दाई मात्रै खाली रहेछ यहाँ।
छोरा बिहे गर्ने बेला हुन लागिसक्यो भने।
झर्ना छ यहाँनिर है त। ओ दाईहरू पनि यहीँ रहेछ ल।
टोखाको चेकपोस्ट कटेर थोरै तल सानो खतरा बवालै देखिन्छ यो पनि होइन। जो कोहीको मन पनि लोभाइदिइरहेको छ यो झरनाले। यो झरना नपचेर जाने सायद कमै होला, किनकि यो ठुलो पनि छैन, सानो पनि छैन, अनि फेरि बाटोको ठिक्कै नजिक छ, हेर्न सक्नुहुन्छ होइन। यता फेरि भोक लागेर मकै खाएर पारसले त सोम यता आवाज भाइ पनि भिडियो बनाउँदैछ भने हाम्रो रूपेश चाहिँ त्यहाँ मकै खाँदैछ गरम गरम भने हामी।
रसुन बिच। ओ इन्चीले नछिरा ल।
ल है त, हामी चाहिँ अब चाहिँ यो त्रिशुली ननिस्केर हामी अफरोड फुङफुङ झरनातिर जाँदैछौँ। झरना जानलाई हामी हाइवे छोडिदिएर अब अफरोड लाग्दैछौँ। सोधेको मान्छेले अलि नजाला कि भन्ने कुरा गर्नुभएको थियो, जस हामीले चाहिँ जबरजस्ती लिइरहेछौँ। बाटो कस्तो छ हेर्दै जानेछौँ है त। यहाँ फुङफुङ जाने भनेको यहाँ चाहिँ थाहा छैन अरे होइन। यो बस पनि यहाँदेखि नउक्लेको रहेछ। हाम्रो गाडी चाहिँ सानो छ, उक्लिन्छ कि उक्लिँदैन हो, उता ककनी साइडतिर रे। ए यता फुङफुङ झरना छैन।
यता त्यस्तो झरना चाहिँ अहिलेसम्म सुनेको छैन।
तपाईँको घर चाहिँ यहाँ यो कुन कुन नगरपालिका गाउँपालिका के पऱ्यो ल भन्नु?
यहीँ मुनिबाट यही लिखु गाउँपालिका वार्ड नम्बर 6।
इखु गाउँपालिका वार्ड नम्बर 6। तपाईँको नाम?
मेरो कृष्ण प्रसाद नेउपाने।
खै अलि यता बस्नु। हाम्रो चाहिँ फोर व्हिल हो, त्यही भएर गइसक्यो। गर्मी भएको कारणले हो साथीभाइ यस्तो होइन। सो हामी चाहिँ अब यो फुङफुङ झर्ना जाने भनेको खास फुङफुङ झर्ना चाहिँ ककनीबाट हल्का माथि जानुपर्ने रहेछ। हामी चाहिँ टोखा हुँदै यतापट्टि आएको अनि यो छ अरे झर्नातिर पुग्यो। हामी चाहिँ बाटो अब यताबाट माथि चाहिँ फुङफुङ झर्ना जाने बाटो चाहिँ छैन अरे। अगेन this
ल त हामी माथि फुङफुङ जाने भनेको होइन, रङवे आएर माथि टपमा पुगिरहेको थियौँ।
ल ख्याल गर
सबैले भन्दै थियो यो गाडी जाँदैन होला, तर रियल नै रहेछ होइन।
त्यहाँनिर रेड चिली भन्ने छ क्या। त्यहाँको साथी हामीले किनेर खाना झ्याप बल्ल पार हालेको काठ दिएर
हामी बाइकमा पनि गएर आएर हेरेर आयौँ, सकिएन। सो हामी फर्किँदैछौँ अब नुवाकोट।
अहिले क्यामेरा मोडमा छ, भिडियो मोडमा छ गाडी।
हावा पनि डेन्जर छ है यहाँनिर।
खतरा पानी परिरहेको छ है अहिले।
बवाल सिन होइन, बवाल ठाउँ,
अनि
धुपालो धुपालो
बवाल ठाउँ। अब चाहिँ
बवाल सिन।
बट्टा भित्रै पऱ्यो क्या गाडी नै, धुपवाला बट्टा
हामी यहाँ हल्का खाजा खाएर
खाजा खानु लाग्यो ल।
हो,
एकछिन बस्छौँ, त्यस पश्चात फर्किन्छौँ है त।
धुपवाला बट्टा गाडीमै परेको।
ल सागर, के
लौके झर्ना
अब लौकी नै छिर्दिने हो होइन? ल है त, हामी चाहिँ हल्का ड्रिङ्क र खाजा खाँदैछौँ। स्वस्थ भएको अवस्था हो कि क्या हो?
के हो छैन त, यता एकचोटि ओपन हानिदिउँ त।
के भयो, ओपन भएन रे। चटपट पनि आइसकेको छ।
कस्तो छ ल पारस?
कस्तो
दामी छ है, टेस्टी छ है। ल
चटपट टेस्टी छ।
ल भाइ, टेस्ट गरेर त कस्तो ल, कस्तो छ?
चटपटै जस्तो भएको भुजा नहाले नि हो कि
ठिकै। मोमो आयो है ल।
पानीले होइन बाटो।
बफै हो यो चिकन
बाटो बिर्से चाहिँ नभन, लाज हुन्छ।
चिकन मोमो बफ यता ल्याउनु, त्यहाँ चिकन उता भइसक्यो।
ल यसमा
ल मोमोसँग सब आइसक्यो। अब यो खाएर हामी एकछिनपछि जान्छौँ।
खोइ त बफ त पाँचैवटा आएछ भाइ, एउटा
ल लाग्दियौँ अब चाहिँ यहीँ माथि हो, धेरै टाढो छैन। अब यहाँदेखि कति टाढो छ? हजुर आधा घन्टा जस्तो लाग्छ है।
आधी घन्टा लाग्ला।
त्यही हो।
ल ल ठिक छ ल।
कि तयारी हो, कोही मिल गएको जादु। फुङफुङ झर्ना जान पाइएन। अब चाहिँ यहाँ सब साथीभाइहरूलाई लौकी झर्ना नजिकै छ, यसमा जाँदैछौँ।
अरे 3 किलोमिटर अगाडि।
यहाँबाट धेरै टाढा छैन, यहाँ माथि चाहिँ अलिकति अफरोड छ, आउनु होला सबजना। म चाहिँ बाटो कस्तो छ त्यो पनि देखाउँछु है त। ल
यस यस
यही गाडी राखेर जाने हो।
होइन उतै जाने, हाम्रो गाडी त्यो उतै लाग्यो।
ए बाबा, म त उम्मेद गरेर पुग्यो।
ए उताको डाँडो अब पो देखियो ल हेर्नु त।
ल फाइनल्ली हामी चाहिँ यहाँ आइपुगेका छौँ भने यहाँदेखि
ओ ल, अब रस्ता देखियो किन?
हो
सानी पिपल हेर न, त्यहाँ सानी पिपलदेखि अलि तल झर्नु पर्ने हुन्छ है त।
यता त कति जाने फेरि?
ल यो तल अस्ति गएको होइन, अस्ति ठिकै थियो, अहिले कस्तो छ?
कहाँ तल गाडी? यो गाडी नै
अनि यता नुवाकोटको बागमतीको चलाउँदै
अब फर्स्टमा हेर्दैछौँ, अनि त्यसपछि हामी यो अगाडिको बाटो हुँदै हामी तल चढ्नेछौँ होइन त दाइ? कुन झर्ना?
ल के अरे लौकी झर्ना, खास त नाम चाहिँ ओरिजिनल नाम चाहिँ छरे
लौकी झर्ना।
काठमाडौँ जिल्लाले मात्र चलाउने हो र बागमती।
झर्ना रहेछ होइन। मान्छेले चाहिँ यो चाहिँ लौकी भनेर अहिले चाहिँ फेमस भइरहेछ नि। थोरै अफरोड पनि छ, यही हो अफरोड। गाडी चाहिँ आउँथ्यो होला सायद, त्यहाँ बाटो बिग्रेको छ भन्दैछ। पहिरो बाटो बिग्रेको होइन, पहिरो गइरहेको छ अरे त्यहाँ अगाडि।
होइन, बाटो बिग्रिएर रहेछ भने
ल्यान्डस्लाइड
हामी चाहिँ हल्का वाकिङमा छौँ। ल पारी चाहिँ क्या हो, हुस्सु लाग्छ अब त्यो हामीलाई त यहाँदेखि त 15-20 मिनट त लाग्छ होला त्यो।
कति मिनट जति जानुपर्छ होला दाइ अगाडि अब त्यहाँ हिँड्नलाई होइन?
लाग्छ लाग्छ, किनकि
सो अनि त्यहाँ झर्नाको अगाडि एकदम चिसो हुन्छ भने होइन दाइ?
ए झर्नामा तिमी जानै सक्दैन, त्यहाँको बाफले हेर न अहिले कति भिजिरहेको हुन्छ।
हो
अहिले हामी हाम्रै टोलीलाई देखाउला यस्तो छ होइन, अहिले आउने बेला चाहिँ टुक्क भिजिरहेको हुन्छ। बाटो चाहिँ यही हो। बाइक चाहिँ आउँछ है, बाइक पनि आउँछ, गाडी पनि आउँथ्यो, तर अहिले चाहिँ अलिकति त्यहाँ थोरै पहिरो झरेको रहेछ, गाडी चाहिँ आउँदैन, बाइक चाहिँ आउँछ। ल फाइनली यही हो है लौकी झर्ना। हामी चाहिँ फाइनल्ली अगाडि देख्न सक्नुहुन्छ। ल है त साँझ पर्न आँटिसकेको छ, लौकी झर्ना देख्न सक्नुहुन्छ, आफ्नो फर्ममा आइसकेको छ है त। यो लौकी झर्ना देख्न सक्नुहुन्छ। बवाल चाहिँ एकछिनमा भिजाइदियो, म चाहिँ माथि जान सकेन है त। लौकी झर्नादेखि फर्किँदैछ है त। ल
नपर्नु भनेको
ल है त गाइस, हामी चाहिँ अब फाइनल्ली लौकी झर्नादेखि फर्किँदैछौँ है त। साँझ परिसक्यो, बवाल छ होइन।
हामी चाहिँ राति आइरहेको छौँ यहाँ।
अरू चाहिँ दिउँसो मस्ती गरेर गए बस होइन।
शङ्करे शङ्करे
आवास भाइ, हामी चाहिँ अब फाइनल्ली हेरेर फर्किँदैछौँ।
यस
त्यो लास्टमा भए पनि मजै आयो नि होइन।
हामी चाहिँ यो यस एकदम दाइ हामी चाहिँ लौके झर्ना शिवपुरी गाउँपालिका झिलमिली रिसोर्टमा छौँ हामी।
ल
बामटोली। ल
बामटोली रे बामटोली।
हामी बामटोली।
छरे झर्ना चाहिँ लौकी झर्ना यही अगाडि त्यो 15-20 मिनट छ होइन। त्यहाँदेखि पुगेर हामी चाहिँ फर्किरहेछौँ होइन। यहाँ हल्का चिसो के हुन्छ ब्रेक गरेर अनि हामी सिधै उहीँ पुगेपछि इन्डिङ गरिदिन्छौँ है त।
रमाइलो डाँडा काटिसक्यो।
अहिले चाहिँ बाटोको बिच बाटोको हामी चाहिँ लिँदैनौँ। वाक वाक हल्का रमाइलो भयो। ल हामी चाहिँ यहाँ हल्का ब्रेक गर्छौँ, खानासाना खान्छौँ होइन, अनि त्यसपछि लागिदिनु पर्छ फेरि।
कौडौलमा छौँ हामी चाहिँ होइन, कौडौलको 60 feet view resort.
बालाजुदेखि निस्केर रानीपौवा हुँदै नगएर हामी चाहिँ सिधै यो टोखा हुँदै, टोखा बौद्धेश्वर हुँदै नुवाकोट निस्केर गएको थियौँ भने त्यो बाटो चाहिँ अलिक थोरै अप्ठ्यारो रहेछ बर्खा भएको कारण।
त्यो बाटो सो हामी चाहिँ 12 किलोमिटर 8 किलोमिटर जति नजिक पुगेपछि धेरै अफरोड र भएको कारणले चिप्लो बाटो बर्खा भएको कारणले जान सकेन भनेपछि हामी चाहिँ फर्केर फेरि पुनः लौकी झर्ना गइयो। अनि चाहिँ आएर अलिकति यहाँ खाना खानालाई चाहिँ अलिक ढिलै भयो। हामी चाहिँ 12 बजे समथिङ 11 बजेतिर एयरपोर्ट गएर खानासाना खाइसकेपछि हामी चाहिँ अहिले फर्किसकेका छौँ आफ्नो ठाउँमा र भाइहरूलाई साथीहरूलाई सबलाई आफ्नो ठाउँमा छोडिसकेपछि म पनि फर्किसकेको छु आपसमा। र यो भिडियो यहीँ अन्त्य गरिदिन्छु होइन।